दर्शकबिन, जहाँ बालेन र रवि त्यहाँ जनतै जनता। तपाईँहरूले त्यो भिड आज झापा 5मा जो बालेन शाह उपस्थित भइसकेपछिको भिड तपाईँहरूले देखिसक्नु भएको छ दर्शकबिन। अस्तिको देख्नुभयो जनकपुरमा, फेरि आज झापा, जहाँ जहाँ रवि लामिछाने र बालेन उपस्थित हुने अब यो चुनावमा भने त्यहाँ भनेको मान्छेको टाउकै टाउको देखिने भयो क्या। तपाईँले हेर्नु भएको छ आजको बालेन शाहको भिडियो? तपाईँहरूले हेर्नु भएको छैन भने यो भिडियो हेर्नु होला दर्शकबिन। थप कुरा गर्न दर्शक यो भिडियो हेर्नु होला। हो दर्शकबिन, तपाईँहरूले त यो भिडियो हेरिसक्नु भएको छ, तपाईँहरूलाई थाहा छ बालेन शाहले आफू एउटा मेयर हुँदासम्म त कति नगरपालिकाहरूलाई एम्बुलेन्स होइन एम्बुलेन्स दिइसकेको मान्छे हो भने कतिलाई शिक्षाहरू स्वास्थ्यहरू फ्री गरिदिएको मान्छे हो। अब प्रधानमन्त्री भइसकेपछि त के के गर्लान् भनेर जनताको आश त यति छ नि त है। राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव उठ्दैछन्, झापा केपी ओलीसँग भिड्दैछन् बालेन शाह। मलाई लाग्छ सबैले जहाँ जहाँबाट घन्टी चुनाव चिन्ह लिएर उठ्नुहुन्छ उम्मेदवारहरू, उहाँहरूलाई भारी मतले जिताइदिनुहोस्। यो पालि हेरौँ उहाँहरूले सरकार कसरी चलाउँछन्, देश कसरी बनाउँछ भनेर एकचोटि उहाँहरूलाई चान्स दिनुपर्छ है। हामी धेरै चान्स दियौँ, अब भनेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई चान्स दिएर चाहिँ अगाडि बढाउनुपर्छ मेरो भनाइमा चाहिँ। तपाईँलाई के कस्तो लाग्छ कमेन्ट गर्नु होला दर्शक। त्योभन्दा फेरि यो भिडियो हेरौँ, बालेन शाहकै कति हेर्न मन लाग्छ जनताहरूलाई। फेरि यो भिडियो हेरौँ, त्यसपछि थप कुरा गर्दा दर्शक यो भिडियो हेर्नु। हो दर्शकबिन, तपाईँहरूले यो भिडियो हेरिसक्नु भएको छ। मैले यस्तो भिडियो देखाउँदै जान्छु, तपाईँहरूले ध्यान दिएर भिडियो अन्तिमसम्म हेरेर सबै माझ घन्टी मित्रहरूसम्म, घन्टीको शुभचिन्तकहरूसम्म पुगोस् यो भिडियो सबैले है। त्योभन्दा फेरि पछि अहिलेका सञ्चार मन्त्री जगदीश खरेल, आफैमा पत्रकारिता एकदम कडा रूपले प्रस्तुत हुने सबैले चिन्ने जगदीश खरेल अहिले रासपामा राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश भइसकेपछिको यो भिडियो हेरौँ, त्यसपछि फेरि कुरा गर्ला हामी दर्शक, फेरि हामी आउनेछौँ, यो भिडियो हेर्नु होला।
राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा एकलौटी सरकार बन्नेछ र हामीले मुलुकमा परिवर्तन गर्नेछौँ र यो परिवर्तनको एउटा उद्घोष आज म अन्तिम पटक यहाँ आएर चाहिँ नि यो निर्वाचनमा मनोनयनको दिन यहाँहरूलाई जानकारी गराउँदैछु। हामी अब यो देशलाई परिवर्तनको बाटोमा अगाडि बढाउँदैछौँ, यसमा तपाईँहरूको साथ रहन्छ भन्ने मलाई लागेको छ। र आज म स्पष्ट पार्न चाहन्छु यहाँहरूलाई, क्षेत्र नम्बर 1 बाट अब ललितपुरमा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति बुद्धरत्न महर्जनले विजय हासिल गर्दै हुनुहुन्छ। यो मेरो बाचा भयो। ललितपुर क्षेत्र नम्बर 1मा म आज यहाँहरूलाई बाचा गर्न चाहन्छु, 2 र 3मा के हुन्छ त्यो हेर्दै जानुहोला, तर ललितपुर क्षेत्र नम्बर 1मा बुद्धरत्न महर्जन अब विजय हुँदै हुनुहुन्छ र त्यसको लागि साथ दिनको लागि म अनुरोध गर्दछु। अब 2 र 3 को त कुरै रहेन, हामीले ललितपुरलाई निलो क्रान्तियुक्त जिल्ला बनाएर हामी देश र जनताको सेवामा समर्पित हुनेछौँ। र म आज बुद्धजी लगायतको हाम्रो ललितपुरमा रहनुभएका सम्पूर्ण घन्टी प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई अब ललितपुरमा निलो क्रान्तिको सुरुवात।
हो दर्शकबिन, तपाईँहरूले भिडियो हेरिसक्नु भएको छ। यस्तो चलचित मान्छेहरू, पात्रहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा 101 101 गरेर होइन एउटा घन्टीलाई अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ अगाडि बढाउनु पर्छ भनेर धेरै जसो पत्रकारदेखि अधिवक्तादेखि डाक्टर, इन्जिनियरहरू होइन, ये सबैजना अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा किन आएको तपाईँलाई थाहा छ? यस्तो यस्तो मान्छेहरूले त एउटा बालेन शाह जस्तो मान्छेलाई त रवि लामिछानेलाई भनेको मानेर यसरी जाने मान्छेहरू, अरू त्यसै रवि लामिछाने सानो मान्छे हो, रवि लामिछाने भनेको देशको लागि आफ्नो पद हर चिज त्याग्ने मान्छे हो कि मान्छेले बुझ्दैनन् मात्रै हो, मान्छेले खालि सहकारी ठग मात्रै भन्छन् मात्रै हो, नत्र भने रवि लामिछानेलाई बुझ्ने मान्छे नेपालमा धेरै छन् है, त्यसै गएको हुन्छ नि त। तपाईँले देखिसक्नु भएको छैन अहिलेको स्थिति, रवि लामिछानेले देशप्रति गरेको माया तपाईँले देख्नु भएको छैन? कति पदहरू त्यागेर कति ठाउँमा होइन आफू पछाडि हटेर पनि एउटा देशको लागि, देशको लागि आफूभन्दा है नेताहरू यसरी विज्ञ छन्, पढाइ लेखेको छन् भनेर अगाडि बढाएको देख्नु भएको छ कि नै हो? त्यो भनेर अबको चुनावमा जे हुन्छ, बालेन शाहलाई पनि चितवनमा रवि लामिछानेलाई जिताउँदा जस्तो अहिले पनि रवि लामिछाने चितवनबाट उठ्दैछन् भने बालेन शाहले जहाँ जहाँबाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरू उठ्दैछन् त्यहाँबाट भारी मतले जिताउँदै पठाऊँ है। जति पनि विदेशमा हुने हाम्रा दाजुभाइ दिदीबहिनीहरू छन्, अहिलेको यो पालि चाहिँ आफ्नो आमा बा दाजुबहिनीहरूलाई सबैलाई फोन गरेर चाहिँ छिमेकीलाई आफ्नो आफन्तहरूलाई फोन गरेर भन्नु पर्यो, यो पालिको चुनावमा फागुन 1 गते चाहिँ भोट केमा हाल्नुपर्छ तपाईँहरूले भन्दाखेरि घन्टीलाई है, घन्टीलाई हाल्नुपर्छ भनेर चाहिँ त्यो हिसाबले सिकाउनु पर्यो। त्योभन्दा पछि फेरि दर्शकबिन एउटा जनकपुरमा रवि लामिछाने बालेनको क्रेज त्यहीकै साथ अमरेश पुरी स्वतन्त्र पार्टी थियो, अहिले त राष्ट्रिय स्वतन्त्र पार्टीमा आइसकेको अवस्था छ। उहाँहरूको भिडियो हेरौँ दर्शक, त्यसपछि थप कुरा गर्दा दर्शक यो भिडियो हेर्नु होला। हो दर्शकबिन, तपाईँहरूले भिडियो हेरिसक्नु भएको छ। दर्शकबिन, यो पालि मैले भनिरहेको छु बार बार, यो पालि चाहिँ घन्टीमै बनाउनु पर्छ, देश चाहिँ घन्टीमै बनाउनु पर्छ र सबैले घन्टीलाई साथ दिएर चाहिँ अगाडि बढाएर चाहिँ देश बनाउने जिम्मा चाहिँ हामी जनताले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनुपर्नेछ। तपाईँहरूलाई